नेपाली साहित्य
जीवनका आरोह अवरोहमा स्रष्टाले भोगेका अनुभूति।
स्रष्टा र साहित्य।
आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम स्रष्टा र साहित्यको आजको अतिथि विशेष श्रृङ्खलामा स्वागत गर्न चाहन्छु। म प्रस्तोता सुस्मी कणेल। बागमती टेलिभिजन एचडीमा हरेक हप्ताको शुक्रबार राति 9 बजे र अन्य दिनमा पनि यसै समयमा प्रसारण हुने यो कार्यक्रम फरक हप्ता फरक सन्दर्भसहित हामीले प्रस्तुत गर्ने गरेका छौँ। आजको अतिथि विशेष श्रृङ्खलामा हामी नेपाली साहित्यिक क्षेत्रका एक बहुआयामिक जुझारू र समर्पित व्यक्तित्व, सिर्जनात्मक लेखनदेखि संस्थागत नेतृत्वसम्म सम्हालिसक्नुभएका नेपाली साहित्यिक आन्दोलनमा गहिरो प्रभाव पार्न सफल व्यक्तित्व राधेश्याम लेकाली। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। सर, तपाईँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
सर्वप्रथम त म पारिवारिक पृष्ठभूमितिर जान्छु। इलाममा जन्मिनुभयो, बाल्यकाललाई आज कसरी स्मरण गर्नुहुन्छ?
यो जीवनको सबैभन्दा सुन्दर क्षण भनेको बाल्यकाल हो, जहाँ कुनै छलकपट हुँदैन थियो, जहाँ कहीँ डार ईर्ष्या हुँदैन थियो, होइन?
स्वार्थ हुँदैन थियो,
लडाइँ र झगडा भयो भने एकैछिनमा बिर्सिन्थ्यौँ, होइन?
मिलिहाल्थ्यो।
जहाँ दङ्ग्याउन पाइन्थ्यो, होइन? र बाल्यकाल त एउटा कस्तो छ भने वास्तवमा मान्छेको जीवनको सबैभन्दा सुन्दर क्षणै बाल्यकाल हो। र मान्छेले भन्छ नि बच्चा हुन पाए हुन्थ्यो भन्छ नि अहिले पनि, होइन? त्यस कारणले त्यो न तनाव हुन्थ्यो, होइन?
बाल्यावस्थामा फर्किन पाए हुन्थ्यो भन्ने चाहना छ नि त।
हो। बरु बाल्यकालमा के हुन्थ्यो भने मेरो साथीले नयाँ सर्ट लाएर आयो भने बरु बाबुआमालाई गएर मलाई पनि किनिदिनुहोस् न भनिन्थ्यो, होइन?
चाहियो भन्ने हो।
फुटबल खेल्दाखेरि या भनौँ न बच्चाहरूमा विभिन्न खेलहरू, अहिले त ती खेलहरू बिर्सिए मान्छेले।
केही खेलौना देख्यो भने
पाङ्रा भन्ने खेलिन्थ्यो, गुच्चा भन्ने खेलिन्थ्यो, ढुस भन्ने खेलिन्थ्यो, धेरै चिजहरू थियो क्या, डन्डी बियो खेलिन्थ्यो, होइन?
हो
अब ती कुराहरू अहिले त छैन त यो जीवनमा त, होइन?
छैन, अहिलेको बच्चाहरूलाई थाहै हुँदैन।
थाहा नै छैन। अनि त्यहाँ चाहिँ चार आनाको पनि त्यति बेला त चार आना भनेको धेरै ठुलो पैसा हो, होइन? मेरो समयको, मैले 15 सालमा मेरो जन्म भए पनि त्यो मैले कुरा गरेको 24-25 सालभित्रको कुरा गरेको। चार आना कपीमा चाहिँ फुटबल खेल्दाखेरि पनि जित्यो भने संसारै जिते जस्तो हुन्थ्यो क्या। अनि त्यो झमझम पानी परेको मलाई अहिले पनि सम्झना छ, खाली खुट्टा, त्यो न ग्रास छ न केही छ, त्यो उमा डिल जस्तो ठाउँमा फुटबल खेल्थ्यौँ हामी, होइन?
हिलोमा
अनि त्यो फुटबल खेल्दा त्यो बुढी औँला फुटेर रगत बगाइरहेको हुन्थ्यो, तर वास्तवमा हुन्थ्यो क्या, त्यो चार आनाको कपी जित्नुपर्ने ऊ थियो क्या।
तर खेल नछोड्ने, त्यो जित्नुपर्छ भन्ने थियो नि त।
त्यसले गर्दा यो जीवनको सबैभन्दा सुन्दर अवस्था नै बाल्यकाल हो।
क्षण नै बाल्यकाल हो। तपाईँको नाम राधेश्याम, पुरा नाम के होला?
हजुर,
लेकालीले परिचित।
होइन, मेरो चाहिँ राधेश्याम गुप्ता हो, होइन? अनि कस्तो भने हामीले कविता, जस्तो मैले कविता लेख्न थालेको चाहिँ 4 कक्षा पढ्दाखेरि त्यहाँ स्कुलबाट चाहिँ कविता लेखेर ल्याउनु भन्नुभयो क्या। अनि मेरो ट्युसन गुरु चाहिँ सन्तोष राई भन्ने हुनुहुन्थ्यो, उहाँलाई मैले गएर कविता लिएर आउनु भनेको छ, पुरस्कार पनि पाइन्छ गुरु, एउटा कविता लेखिदिनु भनेको छ। अनि तँलाई के आउँछ भन्नुभयो। अनि त्यति बेला त्यो दसैँको अवसर थियो टाइम, होइन, दसैँ तिहारको, र चङ्गा उडाउने चलन थियो क्या त्यति बेला। गुरु मलाई त चङ्गा उडाउन आउँछ भने, म त्यति बेला धेरै चङ्गा उडाउँथेँ। त्यो हामी चाहिँ सिसाको त्यो धुलोमा त्यो माजा लाएर त्यो धागो बलियो बनाउँथ्यौँ क्या, होइन? अनि ती सबै, अनि मैले के भने नि लट्टाइ हुन्छ, लट्टाइमा धागो हुन्छ, अनि चङ्गा हुन्छ, चङ्गा र धागो बाँधिन्छ, अनि लट्टाइबाट जति धागो छोड्दै गयो त्यति आकाशमा जान्छ। अनि अर्को प्रतिस्पर्धीको पनि आएर जुध्यो भने त्यहाँ चेट हुन्छ, अब उसको चेट हुन्छ कि मेरो चेट हुन्छ भने चाहिँ यो कविता भइहाल्यो नि भन्नुभयो क्या। अनि यसैले मिलाएर लेखियो, तर मैले पुरस्कार पाइनँ। पुरस्कार पाउने जति आज व्यापारी छन्, तपाईँले मलाई कविको रूपमा बनाउनु भएको छ क्या।
हो, साहित्यकार भनेर परिचित हुनुहुन्छ नि त।
मेरो त्यसरी कविता त्यहाँबाट हो, होइन? अनि त्यसपछि त्यति बेला चाहिँ कस्तो भने पछि मेरो कविताहरू छापिन थाल्यो, चेतनाका कविताहरू। त्यति बेला इलाम भनेको एउटा चेतनाको उर्वर ठाउँ हो, होइन?
हो, धेरै स्रष्टा जन्माउन सफल ठाउँ पनि हो।
साँच्चै भने धेरै स्रष्टा मात्रै होइन, जस्तो 9 साल र 10 सालमा पहिलो राष्ट्रिय लेखक सम्मेलन, साहित्यकार सम्मेलन भएको थियो, होइन, साहित्य सम्मेलन, त्यो इलामकै कर्फुकमा भएको थियो।
मानन्द सापकोटाहरूदेखि लिएर धेरै हस्तीहरू इलामकै, अहिले तारानाथ शर्मा पछिल्लो होइन, त्योदेखि बाहेक अहिले त धेरै होइन, गर्ने र साध्य नै हुँदैन।
अहिले त धेरै हुनुहुन्छ, गनेर साध्य नै छैन।
ठुल्ठुलो कार्यक्रम महोत्सवहरू पनि भइरहेछ अहिले पनि। त्यस कारणले त्यो हामीले त्यति बेला कविता लेख्दाखेरि चाहिँ जस्तो 33 सालको म एउटा सानो उदाहरण दिन्छु। मेरो एसएलसी 32 साल हो, त्यति साल मैले कलेज जोइन गरेँ। त्यहाँ चाहिँ प्रतियोगिता, ठुलो प्रतियोगिता भयो, म प्रथम भएँ र मेरो कविताको शीर्षक थियो म भित्रको मले रामका सन्तानहरू चाहन्छ रावणको सन्तानहरू भस्म गर्न भन्ने। त्यति बेला लामो शीर्षकमा कविता र लामो कविता लेख्ने चलन थियो, अहिलेको जस्तो होइन।
चलन थियो।
त्यति बेलाका जस्तो ईश्वर बल्लभकैको लिउँ, उपेन्द्र श्रेष्ठकै लिउँ, धेरैले लामो कविताहरू लेख्थ्यो।
अहिले त धेरै नियमहरू आए।
र त्यति बेला रूपरेखा भन्ने जुन छ त्यसले धेरै कविहरू पनि जन्माएको थियो। र त्यति बेला त्यो कविता फर्स्ट भएपछि त्यति बेलाको सिडिओ भनेको चाहिँ नागरिक दैनिकको अनर जो हुनुहुन्थ्यो हेमराज गेवाली, उहाँ हुनुहुन्थ्यो। अनि उहाँले चाहिँ त्यो जज दुईजना हुनुहुन्थ्यो, एकजना वरिष्ठ समालोचक राजेन्द्र सुवेदी, अर्को वरिष्ठ लेखक र प्राध्यापक धर्मप्रसाद गौतम, धर्मप्रसाद गौतम उहाँ अहिले पनि जिउँदै हुनुहुन्छ, यहीँ हुनुहुन्छ। उहाँको अस्ति मात्रै एउटा किताब विमोचन पनि भयो। सिडिओ साहबले उहाँहरूलाई क्याम्पसबाट बोलाएर लानुभयो, मजाले बयान लिनुभएछ, यस्तो विद्रोही कवितालाई किन तिमीहरूले पुरस्कृत गर्यौ भनेर मार झपार्नु भएछ। त्यसपछि भोलिपल्ट मलाई क्लासमा सिभिल ड्रेसमा आएका प्रहरीहरूले समातेर लानुभयो, 2 दिन थुन्नुभयो। अनि त्यहाँदेखि म उहाँहरूको नजरमा परेँ लेखेकै भरमा।
कविता लेखेकै भरमा।
यस्तो अनि उहाँहरूले फकाउनु पनि भयो, यस्तो लेख्नु हुँदैन, तिमीले त अरू चिज पो लेख्नुपर्छ त, यस्तो विद्रोही कविता लेख्ने भन्नुभयो। त्यसमा चाहिँ मेरो त्यो चेतना जगाएको कविता थियो। त्यति बेलाको परिस्थिति, त्यो जुन निरङ्कुशता थियो, त्यति बेलाको जुन प्रशासनिक एकदमै के भने अहम भन्ने एउटा कुराहरू थियो होइन, त्यो त्यसको विरुद्धमा लेखिएको थियो त्यो कुराहरू। र त्यहाँदेखि अनि अब कहीँ कविताहरू छाप्यो केही भयो भने या पढ्न गयो भने पनि सेन्सरसिप लागु हुन्थ्यो। जस्तो कसै अब कुनै संस्थाले कविता वाचनको कार्यक्रम राख्यो र मैले कविता लगेँ भने पहिला त्यहाँ कविता देखाउनु पर्थ्यो, अनि त्यो उहाँले लाइन तानिदिनुहुन्थ्यो। लाइन तानेपछि त्यो लाइन चाहिँ पढ्न पाइँदैन थियो होइन।
ए।
त्यसपछि म विराटनगर आएँ। 36 सालको घोषणा पनि भयो त्यति बेला हामीले जनसङ्ग्रहमा मजाले पहिलो भाषणै गर्ने मान्छे म इलाममा।
हो।
र त्यसपछि हामीले गाउँ गाउँ पनि गएर त्यो चेतनाहरू जगाउने कामहरू गऱ्यौँ। र 36 सालमा सडक कविता क्रान्ति काठमाडौँबाट सुरु भयो, भवानी घिमिरेहरूले सुरु गर्नुभयो र इलाममा मेरो नेतृत्वमा त्यहाँ पनि हामीले गऱ्यौँ। चोक बजारमा ट्रक राखेर ट्रकमाथि माइकहरू राखेर बक्कैदा सडक कविता क्रान्ति गऱ्यौँ।
कविता।
त्यसमा पनि मैले बनाएका कार्टुनहरू पनि थिए होइन। त्यो कार्टुनको प्रदर्शन एकातिर एकातिर कविता वाचन भव्य थियो। र त्यसले चाहिँ एउटा चेतना जगाउने, जस्तो 36 सालको सडक कविता क्रान्ति भनेको चाहिँ कस्तो भने जन्मसङ्ग्रहको घोषणा भएको बेला थियो, भुट्टोलाई फाँसी दिएको विरुद्धमा विद्यार्थीहरूको आन्दोलन भएको अवस्था थियो होइन। त्यस कारणले त्यो अनि त्यसपछि म विराटनगर आएँ। धेरै यसको बिचमा फेरि अरू कहानीहरू छ, त्यो बिचमा म दार्जिलिङ गएको थिएँ, पाँचथर गएको थिएँ र म अन्तिममा विराटनगर आएर विराटनगर आएपछि चाहिँ मलाई इलामको भनेपछि म रातो ज्याकेट लाउँथेँ त्यति बेला, इलामबाट आएको भर्खर आएको केटो, पहाडबाट मधेसरे केटो। अनि रातो ज्याकेट लगाएको हुनाले मेरा धेरै महिला साथीहरू हुन्थे। एकजना बहिनी चाहिँ मेरो इलामकै हुनुहुन्थ्यो, उहाँको कारणले धेरै चिनजान भयो छिटो। ए रेड ज्याकेट रेड ज्याकेट भन्नुहुन्थ्यो साथीहरूले, नामै राख्नुभयो।
नामै त्यही रह्यो।
अनि केटाहरूले चाहिँ इलामको भनेपछि ए लेखाली लेखाली भन्नुहुन्थ्यो। अनि त्यहाँ पनि सेन्सरसिप लागु थियो। अनि मैले यसो सोचेँ र साथीहरूले पनि सल्लाह दिनुभयो, त्यो लेखालीलाई शुद्ध बनाउन लेकाली बनाइयो। त्यहाँदेखि लेकाली त्यो भएपछि कहीँ छाप्दाखेरि पनि उ गर्दाखेरि मलाई शङ्का गर्दैन थियो, आनन्द हुन्थ्यो।
लेकाली नाम रह्यो।
र त्यति हो हजुर, त्यति बेला मैले एउटा जोडिहालेँ, कदर भन्ने त्रैमासिक निकाल्थेँ म।
राधेश्याम लेकाली आज चिर परिचित हुनुहुन्छ, सबैको मन मनमा बस्न सफल हुनुहुन्छ।
पूर्वाञ्चलको पूर्व मालेको कमान्डर चाहिँ रत्न बान्तवा हुनुहुन्थ्यो। उहाँको कविता मसँग एउटा थियो, उहाँको नामबाट छाप्न मिल्दैन थियो। उहाँलाई चाहिँ 45 सालमा त्यति बेलाको प्रशासनले मारेको थियो र उहाँलाई अहिले रत्नकुमार बान्तवा शहीद भनिन्छ होइन। त्यो कविता चाहिँ मैले उहाँको नाममा नछापेर कुनै एकको नाममा छापेको थिएँ। त्यसरी चलन थियो क्या मैले भनेको।
सुरुवाती अवस्थामा त धेरै नै कठिन परिस्थितिसँग सामना गर्नु परेछ तपाईँले कविता लेखन गर्दै गर्दा। तपाईँको भानुप्रति कविता प्रकाशित भयो, पहिलो कविता सङ्ग्रह।
हजुर हो,
साहित्यिक यात्रामा भानुप्रति हुँदै अपमानित समयसम्म आइपुग्दा तपाईँका दृष्टिमा एउटा मुक्तक सङ्ग्रह, अर्को कविता सङ्ग्रह, यसमा आत्मा कति रूपान्तरित भएको छ तपाईँको?
होइन, यस्तो छ, यो समय र परिस्थिति अनुसार लेखिन्छ लेखकले, होइन? किनकि हामीले जस्तो कुनै ठाउँमा जाँदा नयाँ कुरा देख्छौँ, त्यसबाट हामीलाई पीडा हुन्छ या सुख अनुभूति गर्न सकिन्छ, जे हामी फिलिङ गर्छौँ त्यही कुरा लेख्ने हो, होइन?
खुसी हुन्छ।
जस्तो एउटा कालखण्ड थियो 36 साल अगाडिको पञ्चायतको एउटा शासन व्यवस्था फरक किसिमको थियो। त्यसपछि 46 सालसम्मको आउँदाखेरि 36 सालको सडक कविता र 46 सालको आन्दोलनपछि एउटा अर्को फरक माहौल आयो, होइन? 62-63 को आन्दोलनसम्म आउँदाखेरि त्यो बिचमा 52 देखिको जुन जनयुद्ध सुरु भयो, होइन, मुलुकमा, त्यसको फेरि फरक अवस्था छ। जस्तो जनयुद्धमा म त रोल्पाको फ्याक्ट फाइन्डिङ गरेको छु, रुकुमको फ्याक्ट फाइन्डिङ गरेको छु, रोमियो अपरेसन भएको बेलामा रोल्पामा सबभन्दा पहिलो गएर भाषण गर्ने मान्छे म हो, होइन? त्यसले गर्दाखेरि त्यो फरक फरक अनुभूतिलाई फरक फरक ढङ्गले लेखिन्छ र अहिलेको अवस्था फेरि फरक छ। अहिले चाहिँ मान्छेहरूले स्वतन्त्रता, प्रजातन्त्र, गणतन्त्रको लागि भन्दा पनि भ्रष्टाचार विरुद्धको लागि चाहिँ, होइन, देशमा समृद्धिको लागि, सुशासनको लागि, मानवाधिकारको स्पष्ट बहालीको लागि अहिले चाहिँ मान्छेको सोच फरक छ। त्यस कारणले त्यति बेलाको अवस्थाको लेखन र अहिलेको अवस्थाको लेखन फरक छ।
अहिलेको
तर लेख्ने जुन वातावरण छ, लेख्नको लागि जुन विषयवस्तु छ, अहिले सबभन्दा बढी छ, पहिलाको भन्दा अहिले बढी छ। किनकि पाइले पछि तपाईँ भ्रष्टाचार देख्नुहुन्छ, पाइले पछि तपाईँ अनियमितता देख्नुहुन्छ, पाइले पछि तपाईँ नातावाद देख्नुहुन्छ, पाइले पछि परिवारवाद देख्नुहुन्छ, पाइले पछि यस्ता घटनाहरू छन् कि तपाईँ हामीलाई साँच्चै मुठी कस्ने बेला जस्तो अवस्था आउँछ क्या।
भ्रष्टाचारको कुरा गरिहाल्नुभयो, भ्रष्टाचार विरुद्धका कविता विषय हिजो एउटा ठुलो कार्यक्रम पनि गर्न सफल हुनुभयो, फाउन्डेसनले आयोजना गरेको कार्यक्रम, तपाईँ त्यहाँ आबद्ध पनि हुनुहुन्छ त्यो संस्थामा।
हो, हिजो हेमसरिता पाठक फाउन्डेसनबाट गरेका थियौँ। हो हो, म अन्तर्राष्ट्रिय समितिको महासचिवमा छु।
भ्रष्टाचार विरुद्धका कवितामा साहित्यको सामाजिक जिम्मेवारी कति सशक्त रूपमा प्रकट गर्न सक्नुभयो तपाईँले?
होइन, यस्तो छ, होइन यस्तो छ, यो त धेरै वर्ष अगाडिदेखि थालिएको कुरा हो।
हिजै सम्पन्न भएको छ प्रज्ञा प्रतिष्ठानमा कार्यक्रम।
अमेरिकामा बस्नुहुने समाजसेवी, होइन, हेम पाठक हुनुहुन्छ, सरिता पाठक हुनुहुन्छ, उहाँहरूले यहाँ नेपालमाबाट छोडेर गएको 21 वर्ष भइसक्यो। त्यो बिचमा उहाँले नेपाल पनि बिर्सिनु भएन र उहाँले कहिले शिक्षामा, कहिले यो साहित्यमा, कहिले सङ्गीतमा, विभिन्न क्षेत्रमा, पत्रकारितामा उहाँले लगानी गरिरहनु भएको छ। र त्यही क्रममा चाहिँ हिजो हामीले 4 लाखको जस्तो भ्रष्टाचार विरुद्धको पत्रकारितामा 2 लाख, भ्रष्टाचार विरुद्धको गीतमा 1 लाख र भ्रष्टाचार विरुद्धको कविता प्रतियोगितामा 1 लाख, यसरी चाहिँ हिजो हामीले सम्पन्न गऱ्यौँ। र त्यही क्रममा चाहिँ हामीले यो अघिल्लोचोटि पनि हामीले प्रकाशन गरेका थियौँ। यो जुन हामीले प्राप्त गरेका कविताहरू छन् भ्रष्टाचार विरुद्धका, त्यसको उत्कृष्ट 25वटालाई यसमा समावेश गरिएको छ र योभन्दा अगाडि जति प्रथम भएका थिए त्यसलाई पनि यहाँ समावेश गरिएको छ, होइन?
समावेश गर्नुभएको छ।
र यो गर्नुको मतलब हाम्रो उद्देश्य चाहिँ के हो भन्दा भ्रष्टाचारको अन्त्य गर्नु हो। भ्रष्टाचारलाई न्यूनीकरण पनि होइन क्या, समाप्तै गर्नुपर्छ भनेर हाम्रो अभियान हो। र त्यही
भ्रष्टाचार गर्नेहरूका हात हातमा यो पुस्तक पुग्छ त?
अब हामीले पुर्याउने प्रयास गरेका छौँ। अब यो त अनलाइनमा पनि जान्छ, होइन, हरेक चिज जान्छ। अब आजै पनि धेरै मिडियामा हिजोको समाचार आइसकेको अवस्था छ, होइन? हिजो पनि केही सांसदहरू विभिन्न पार्टीका आएका थिए, उहाँले पनि मन्त्री, पूर्व मन्त्री पनि आएका थिए, उहाँले पनि आफ्नो राख्नुभयो।
त्यही हुनुहुन्थ्यो।
अहिले संसदमा सबभन्दा बढी भ्रष्टाचार विरुद्धमा चाहिँ अभिव्यक्ति दिने डाक्टर अमरेश कुमार सिंह, उहाँले पनि आफ्नो अभिव्यक्ति राख्नुभएको थियो, होइन?
सिंह।
भनेपछि र त्यति मात्रै होइन, हामीले भजन मार्फत पनि हिजो भ्रष्टाचारको 40जना भजन गाउनेहरू, होइन, 40जना आएर त्यो भ्रष्टाचारको विरुद्धमा उहाँले चाहिँ मजाले चुट्का गर्नुभयो है। त्यस्तै अब गीत गाउनेहरू नारायण रायमाझीदेखि लिएर, होइन, अहिले कृष्ण कणेलदेखि लिएर नवीन पौडेल जसले लेउ खुकुरी लेउ भनेर गाउनु भएको छ नि, होइन, त्यही गीत गाउनुभयो हिजो उहाँले। यस्ता सङ्गीत पनि हामीले त्यहाँ गऱ्यौँ क्या, अरूको पनि प्रस्तुति थियो, होइन, कविताको पनि प्रस्तुति थियो, होइन।
त्यस कारण त्यो विशिष्ट कार्यक्रम थियो क्या। अहिले हाम्रो मैले भने नि विषयवस्तु हिजोको 30को दशकभन्दा अगाडिको अर्कै थियो, 46को दशकसम्म आइपुग्दा अर्कै भयो, 62-63सम्म आइपुग्दा अर्कै भयो, र अहिले आएर अर्कै भएको छ विषयवस्तु।
हो, विषयवस्तुसँग लेखन शैलीमा पनि परिवर्तन त आएको छ समयसँगै।
त्यो परिवर्तन स्वाभाविक हो, एकदम स्वाभाविक।
तपाईँ त साहित्य क्षेत्रमा निकै लामो योगदान दिइरहनु भएको छ, अहिलेसम्म अनवरत रूपमा लागिरहनु भएको छ।
हजुर
अब एउटा तपाईँलाई उत्कृष्ट लागेको आजसम्म यति धेरै कविता सङ्ग्रह प्रकाशित गरिसक्नुभयो कि जब हामी गनेरै भ्याउँदैनौँ, साध्य नै छैन। लेखकलाई आफ्ना सिर्जनाहरू सबै उत्कृष्ट लाग्छ, उत्कृष्ट मध्येको पनि सर्वोत्कृष्ट एउटा कविता सुनौ।
होइन, अब यहाँ मैले त्यसरी अब कविता सुन्नुपर्छ भन्ने थिएन, तर तपाईँले ल्याएको उपहारमा म एउटा कविता यो प्रजातन्त्र चाखेपछि मैले लेखेको थिएँ होइन।
सुनौ।
अब यो चाहिँ बुकीले प्रकाशन गरेको 60 सालभन्दा अगाडिको कविताहरू हो यसमा होइन। कविता कहिले पुरानो हुँदैन भन्ने मान्यता छ मेरो।
सिर्जना सधैँ ताजै हुन्छ।
यो मैले 57 सालमा लेखेको थिएँ, प्रजातन्त्र चाखेपछि। उज्यालोका लागि आहुति दिनेहरू यति बेला चिहानमा सेलाएका छन्। उज्यालोका लागि आहुति दिनेहरू यति बेला चिहानमा सेलाएका छन्। उनीहरू नमारिएका भए आज उज्यालोको जोड घटाउको खेल देख्ने थिए। मुक्तिको लडाईँमा अङ्गभङ्ग हुनेहरू यति बेला सानो राहत कोष थापेर मुक्तिको नाममा राष्ट्रको अस्मिता लुटिरहेको हेरिरहेका छन्। मुक्तिका लागि लड्दा लड्दै शहादत भएकाहरूका विधवा पत्नीहरूले आफ्नो पतिको त्याग र बलिदानको खुलेआम लिलाम भएको देखेर यति बेला बरबर आँसु झारिरहेछन्। आन्दोलनमा सामेल भएर गोली खाएका शहीदहरूका टुरा छोरा छोरीहरूले यति बेला आफ्नो बाल अधिकारको परिभाषा खोजिरहेका छन्। यति नै बेला आन्दोलनमा जवान छोरा गुमाएका वृद्ध बार आमा लट्ठी टेकेर सडक छेउ आई पजेरो चढेर आउने नेताहरूका हातबाट वृद्ध भत्ता थापेर आफ्नो जवान छोरालाई सम्झिरहेका छन्। प्रजातन्त्रमा जनताको शासन हुनुपर्ने हो, तर तस्कर माफियाको बोलबाला देखेर शहीद पत्नीको आँखाबाट आगो बलेको छ। प्रजातन्त्रमा समानता र दुर्व्यवहार हुनुपर्ने हो। प्रजातन्त्रमा समानता र सद्व्यवहार हुनुपर्ने हो, तर आन्दोलनमा लड्दा अङ्गभङ्ग हुनेहरूले दुर्व्यवहार खेप्नुपर्ने जहानिया बोलबाला देखेर फेरि लड्न तयार भएका छन्। प्रजातन्त्रमा पारदर्शिता र सुशासन हुनुपर्ने हो, तर आसन्न अवस्थामा भ्रष्टाचार र निरङ्कुशता देखेर आन्दोलनमा यातना भोग्नेहरूले नै एकपटक पुनः जुर्मुराउँदैछन्। सत्ता र शक्तिको खेलले जनतालाई अधमरो बनाइसक्यो। यहाँ कहिले नागरिकता बिक्छ, कहिले महाकाली बिक्छ, टनकपुर दुखेको ठाउँमा फेरि राप्ती दुख्छ। कति सहने राष्ट्रघातका श्रृङ्खलाहरू अब त असह्य भइसक्यो। एयरपोर्टमा अरूकै नियन्त्रण छ, सन्दकपुर अरूकै कब्जामा छ। एकाध व्यक्तिले राष्ट्रिय उद्योगहरू कब्जा गरिसके। प्रजातन्त्र र नेताहरू तस्करको पन्जामा परिसके। प्रजातन्त्रको आदर्श, मूल्य र मान्यता रच्यानमा पुर्याइसके। एयरपोर्टमा सुन तस्करी भएको छ, निजीकरणको अर्थ कमिसन भएको छ, योजनाहरूको चुहावट भएको छ, जनताको छाती दाग्ने राइफलको गोली भएको छ। नेताहरूकै कारण न्यानो प्रजातन्त्रमा सम्पूर्ण विकृति र विसङ्गतिहरूको भाइरस पसिसकेको छ। आसन्न स्थिति काउसो जस्तै बनेको छ। यथार्थमा देश राजनीतिक माफियाद्वारा अपहरणमा परेको छ। यथार्थमा देश राजनीतिक माफियाद्वारा अपहरणमा परेको छ। अहिलेको पनि अवस्था त्यही छ।
निकै भावुक बनायो यो कविताले। अवस्था तपाईँले कविता लेख्दा जस्तो थियो त्यस्तै नै छ अहिले, केही परिवर्तन भएको जस्तो लागेन मलाई तपाईँका शब्दहरूले।
हजुर हजुर, के भन्नु हो, हजुर
र अहिले हामीले जुन भोगिरहेका छौँ देशबाट हामीले जनताले पाउनुपर्ने कुराहरू, हामीले जे अपेक्षा गरेर भोट दिएर हामीले सदनसम्म पुर्याइन्छ, जति अपेक्षा गरेको छन् तपाईँले पाउनुभएको त छैन नि त, हामी जनताले केही पनि पाएका छैनौँ।
हो हो, त्यही त हो, छैन।
एकदमै यथार्थ ती कुराहरू समेटेर सिङ्गो राष्ट्रलाई समेटेर एउटा कविता सुनाइदिनु भयो, यसका लागि तपाईँलाई धेरै धेरै धन्यवाद। अब भने कार्यक्रममा व्यावसायिक विश्रामको पालो भएको छ, विश्रामपछि पुनः आउनेछौँ, हामीसँगै रहनुहोला।
नेपाली साहित्य
जीवनका आरोह अवरोहमा स्रष्टाले भोगेका अनुभूति।
स्रष्टा र साहित्य।
सस्तो र सुलभ मूल्यमा हवाई ticket, holiday packages, visa processing, hotel booking तथा अन्य ट्राभल सर्भिसेसहरूको लागि विश्वासिलो र भरपर्दो ट्राभल एजेन्सीको खोजीमा हुनुहुन्छ भने आदियोगी एक्सप्रेस ट्राभल सर्भिसेसलाई सम्झनुहोला।
हो, नेसनल इन्टरनेसनल ट्राभल तथा होटलको सेवा व्यवस्थापनको लागि भरपर्दो ठाउँ Adiyogi Express Travel Services, Pashupati Road, Kamal Pokhari, Kathmandu. Mobile number 9801237779।
School लेभलको पढाइ सकियो, उच्च शिक्षा अध्ययनको लागि राम्रो देश जानुपर्ने विश्वासिलो माध्यम खोज्दै हुनुहुन्छ?
यदि तपाईँ उच्च शिक्षा अध्ययनको लागि अस्ट्रेलिया, क्यानाडा, युके, न्युजिल्यान्ड लगायत अन्य कुनै पनि देशमा जाने इच्छा राख्दै हुनुहुन्छ भने तपाईँहरूले सम्झिनुपर्ने नाम डेफिनेटली आइसिएस इन्टरनेसनल हो।
हजुर, उच्च शिक्षा अध्ययनको लागि अस्ट्रेलिया, क्यानाडा, युके, न्युजिल्यान्डका साथै अन्य देशमा जान चाहनुहुन्छ भने हामीलाई सम्झनुहोस्। ICS International Education and Visa Services सधैँ तपाईँहरूकै साथमा छौँ।
के तपाईँ जापानिज भाषा अध्ययन गर्न चाहनुहुन्छ वा जापान उच्च शिक्षाका लागि जान चाहनुहुन्छ?
जापानिज भाषा कहाँ पढ्ने र जापान कसरी जाने भन्ने चिन्तामा हुनुहुन्छ? यदि त्यसो हो भने अब चिन्ता हटाउनुहोस्,
हामी तपाईँको सेवामा उपस्थित छौँ।
मात्र लोगस एक्सप्रेसलाई सम्झनुहोस्। दैनिक रूपमा कक्षा सञ्चालन हुने, तपाईँको आफ्नो समय अनुसार अध्ययन गर्न पाइने, जापानमा मन परेको युनिभर्सिटी रोज्न पाइने, उपत्यकाकै भरपर्दो, विश्वासिलो र उत्कृष्ट कन्सल्टेन्सी लोगस एक्सप्रेस, कमलपोखरी, काठमाडौँ। सम्पर्क फोन नम्बर 015917833।
नेपाली साहित्य
जीवनका आरोह अवरोहमा स्रष्टाले भोगेका अनुभूति।
स्रष्टा र साहित्य।
व्यावसायिक विश्रामपछि पुनः स्वागत छ दर्शकवृन्द। कार्यक्रम स्रष्टा र साहित्यको आजको अतिथि विशेष श्रृङ्खलामा रहेर साहित्यिक भलाकुसारी गरिरहेका छौँ साहित्यकार राधेश्याम लेकालीसँग। कार्यक्रमलाई निरन्तरता दिने क्रममा तपाईँको दृष्टिमा साहित्य सिर्जनालाई मनोरञ्जनको माध्यमबाट हेर्नुहुन्छ या समाज परिवर्तनको माध्यमबाट?
यो मनोरञ्जन गर्ने ठाउँ भनेको सिनेमा हल पनि हुनसक्छ होइन, या कुनै मधुशाला पनि हुनसक्छ। अहिले त डान्स बार र अनेक पनि छ।
हो,
तर मलाई लाग्दैन जीवन त्यति सस्तो छ। हामीलाई मनोरञ्जन पनि चाहिन्छ जीवनमा, तर त्योभन्दा यति बेला हामीलाई देश चाहिएको छ।
चाहिन्छ।
भोलि उठ्दा देश रहने हो कि होइन भन्ने हामीलाई चिन्ता हुन्छ।
हो, साहित्यकारलाई बढी चिन्ता हुन्छ।
त्यति मात्र होइन, एउटा ठुलो भाग जुन छ नेपाली जनताको, भोलि के खाने भनेर उनीहरूलाई समस्या छ।
हो
अहिले तपाईँ हाम्रै अवस्थामा पनि कुनै राम्रै रोग लाग्यो भने कसरी उपचार गर्ने भन्ने चिन्ता छ।
हो
हाम्रा छोराछोरीलाई स्कुल कसरी पढाउने भनेर चिन्ता छ होइन। चिन्तै चिन्ताले नेपाली जनता छिटो मरिरहेको अवस्था छ। यस्तो अवस्थामा हामीले कहाँको मनोरञ्जनको कुरा गर्ने र, हो कि होइन?
हो, समाज परिवर्तनतिरै लाग्नुपर्छ।
त्यस कारणले आमूल परिवर्तनको लागि हामी लाग्नुपर्छ। अहिलेको जुन हामीले गणतन्त्र ल्याउनलाई जुन भूमिका भयो, अब गणतन्त्रपछि जुन एउटा सुशासन कायम हुनुपर्ने, जुन मानवाधिकारको बहाली हुनुपर्ने, जुन जनताको बाँच्न पाउने अधिकार सुनिश्चित हुनुपर्ने, त्यो कुरामा पो हामी लाग्नु पर्यो त अब त।
हो, हुनुपर्ने। हो
र लेखन भनेको ठट्टामा जानु हुँदैन भन्छु म। धेरैले ठट्टाका कुराहरू लेखेर सार्वजनिक ठाउँमा पोस्ट गर्छन्, वाचन गर्छन्।
हो हो,
मलाई चाहिँ त्यो पटक्कै मन पर्दैन। कहिलेकाहीँ हुन्छ, तपाईँ पिकनिक जानु भने रमाइलो गर्नुहोस् होइन।
सन्देशमूलक हुनुपर्छ। हो
एउटा धुमिलको मलाई सम्झना आयो क्या, हुबहु चाहिँ म अहिले भन्न सक्दिनँ, हिन्दीमा छ, थोरै कविता लेख्ने कवि हुन्, तर जीवन्त कविता लेख्ने मान्छे हुन्। एक आदमी रोटी बेलता है, दूसरा आदमी उसे सेकता है। एक आदमी रोटी बेलता है, दूसरा आदमी उसे सेकता है, तीसरा आदमी चुपचाप बैठकर खाता है, वो कौन है फिर भी हमारी संसदमा हो। अहिलेको अवस्था यस्तो छ,
हो
हो कि होइन?
केही नगर्ने अहिले बिचौलियाको जुन देशमा बिगबिगी बढेको छ, अहिले सरकारले पनि चाहेर केही गर्न सकेको छैन कि, किन त्यहाँ बिचौलिया घुसिया छ नि त।
बिगबिगी बढ्दो छ।
अहिले कैयौँ केस मैले किन यहाँ राजनीति कुरा गर्ने भनेर नगरेको होइन, तर त्यसको असर त तपाईँ हामी एउटा लेखकमा पनि आएको छ नि त।
हो हो,
अहिले विभिन्न ठाउँमा सार्वजनिक नियुक्तिहरू नै हेर्नुहोस् न, कस्ता मान्छे पुगेका छन् होइन।
निकट व्यक्तित्वहरूलाई स्थान दिइन्छ।
हो हो, तपाईँहरूकै टेलिभिजन जसरी चल्नु पर्थ्यो, बागमती टेलिभिजन जसरी चल्नु पर्थ्यो, अहिले विज्ञापनको कस्तो समस्या छ ल भन्नुहोस् त। तर केही टेलिभिजनहरू बहुराष्ट्रिय कम्पनीका ठुला ठुला विज्ञापनहरू त्यहाँ जान्छन्। मैले यो भन्नै पर्दैन। त्यस कारणले गर्दाखेरि अहिलेको अवस्था बडो नाजुक छ र मलाई लाग्छ हरेक लेखकले अहिले प्रतिपक्ष भएर सत्तामा कोर्रा हान्ने काम गर्नुपर्छ। किनकि हामी लेखक कविहरू नै चेतनशील कुराहरू हामीले लेखेर बाहिर सम्प्रेषण गर्दैनौँ भने हो, सम्प्रेषण गर्नुपर्छ त्यो हो
सन्देशमूलक लेख्नु पर्यो, केही सन्देश पाउने र जाने खालको सिर्जना स्रष्टाले चाहिँ सिर्जना गर्नु पर्यो, आफ्ना साहित्य मार्फत होस् या गीत सङ्गीत मार्फत होस्।
गर्नुपर्छ। हो, ठट्टा लेख्नु भएन भन्ने मतलब हो।
ठट्टा लेख्दै गर्दा पनि विशेष त सन्देशमूलक कुराहरू लेखौँ भन्ने तपाईँको कुरा हो।
हजुर हो।
सरकारका कुरा त भए, तपाईँ राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरको साहित्यिक संस्थाहरूमा आबद्ध हुनुहुन्छ, कहीँ उच्च ओहदामा रहेर काम गरिरहनु भएको छ लामो समयदेखि। त्यहाँ सम्मान पनि हुन्छ, पुरस्कार वितरण पनि हुन्छ, खादामाला लगाइन्छ, टिका लगाइन्छ, खाजा खानाको व्यवस्था पनि गरिन्छ होइन। गर्दै गर्दा तपाईँले पुरस्कार वितरण र सम्मानमा राजनीतिक चलखेल, निकट व्यक्तित्व छानेर कतिपटक पुरस्कार वितरण गर्नुभयो, नढाँटी भनिदिनुहोस्।
म तपाईँलाई एउटा सानो उदाहरण दिन्छु। अब 19-20 चाहिँ पुरस्कारमा हुन्छ, किनकि पुरस्कार दिँदा त्यसको निर्देशिका बनेको हुन्छ, त्यो निर्देशिका अनुसार काम गरिन्छ। जस्तो म अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजमा अध्यक्ष हुँदा मैले पहिलोपटक कविताको प्रतियोगिता गराएँ। त्यति बेला कोभिडको समय थियो र त्यो कोभिडको समयमा चाहिँ त्यो प्रतियोगिता गराउन गाह्रो थियो र पनि गराइयो। गराएपछि सबै विश्वभरिबाट कविताहरू आए। त्यसपछि मैले 3वटा जज, मेरो एक्जिक्युटिभलाई पनि थाहा दिइनँ मैले को को छन् जज भनेर, 3वटा जजलाई मैले त्यो नाम हटाएर, कविको नाम हटाएर पठाइदिएँ। अनि सबै कविहरूले जजहरूले के सम्झिनु भएछ भने म एक्लै रहेछु जज भन्ने सम्झिनु भएछ। त्यसपछि मैले अनलाइनबाट जुमबाट जजहरूलाई पनि एकै ठाउँमा, सबै ती उत्कृष्ट कविहरूलाई पनि एकै ठाउँमा ल्याएर वाचन गर्न लाग्यो र ती जजहरूलाई जोड्न लाएर उहाँहरूको स्कोर जति छ जोड्न लाएर फर्स्ट सेकेन्ड थर्ड छुट्याइयो। यहाँभन्दा पारदर्शिता के चाहिन्छ?
निष्पक्ष थियो, निष्पक्ष थियो, सत्य यही हो।
त्यो निष्पक्ष भएन, त्यो निष्पक्ष भएन। 3वटा जजले होइन, जस्तो हामी 3जना छौँ यहाँ भने 3वटा हामी जजले एकै ठाउँमा यो सार्वजनिक अहिले त लाइभ भइरहेको जस्तो यो टेलिभिजनमा नि त होइन, यहाँ चाहिँ तपाईँको कति छ, मेरो कति छ, उहाँको कति छ भनेर जोडेर यी निर्णय गरेपछि त्योभन्दा पारदर्शिता केही हुन्छ?
हो, त्यो एउटा मात्रै पारदर्शी थियो कि अरू सबैमा त्यस्तै हुन्छ?
होइन, त्यो होइन, सबै नै त्यस्तै हो।
आजका दिनसम्म आउँदा निकट व्यक्ति हेरेर सम्मान पुरस्कार दिनुभएको छैन नि।
किनकि हामीले होइन, यस्तो हुन्छ, यस्तो हुन्छ, यस्तो हुन्छ। त्यसमा के हुन्छ भने सिफारिस समिति बनेको हुन्छ। सिफारिस समिति तिनजनाको लगभग बनेको हुन्छ। त्यो 3जनाले दिएको नाम कस्तो हुन्छ भने उहाँहरू नै निष्पक्ष नभइकन ल्याइदिनु भयो भने त बेस्ट भयो, के अरे बेस्ट भयो, अलिकति त्यहाँ समस्या हुन्छ प्रश्नको। तर उहाँले निष्पक्ष तौरबाट त्यो ल्याइदिनु भयो भने त त्यहाँ त समस्या भएन नि त।
सबै निष्पक्ष हुनु पर्यो, आयोजक निष्पक्ष हुनु पर्यो, जज निष्पक्ष हुनु पर्यो, सिर्जना पनि निष्पक्ष सत्य हुनु पर्यो।
सबै निष्पक्ष हुनु पर्यो, निष्पक्ष हुनु पर्यो। हो, अब जस्तो जस्तो यसपालि हेमसरिता पाठक फाउन्डेसनको पत्रकारिता पुरस्कारकै 2 लाखको जुन कुरा गरौँ न होइन, योभन्दा अगाडि हामीले एकजना चयन गरेर दिने चलन थियो। यो पटकदेखि हामीले के गर्यौँ भने लिङ्क माग्यौँ। जस्तो यहाँले भ्रष्टाचार विरुद्धको आर्टिकल लेख्नु भएको छ भने हामीलाई तपाईँले नै पठाउनु पर्दैन, अरू कसैले पठाइदिए हुन्छ त्यो लिङ्कलाई होइन।
तर उत्कृष्ट हुनु पर्यो।
त्यो सबै लिङ्कलाई हामीले एक ठाउँ राख्यौँ, जजहरू राख्यौँ, ल तपाईँहरू छान्नुहोस् भनेर दियौँ र उहाँहरूले छान्नुभयो। यसपटक मातृका दाहाल जसले ललिता निवास काण्डको भण्डाफोर गर्नुभयो, अर्को दिपा दाहाल जसले बाल मन्दिर जग्गाको भण्डाफोर गर्नुभयो, उहाँहरूले पाउनुभयो। ल एउटा क्वेसन कसैले भन्नुहोस् त, आज निष्पक्ष भएन र?
त्यो पुरस्कार निष्पक्ष थियो। कतै सुनिन्छ साहित्यिक संस्थामा तपाईँ लामो समयदेखि लागिरहनु भएको छ, स्वयं धेरै लामो समय हुनुहुन्छ, भलै म
लामो मात्रै होइन, धेरै लामो समय थियो, झन्डै 85 वर्ष बित्यो।
नजन्मिँदैबाट लागिरहनु भएको छ।
एकदम
कतिपय ठाउँमा सुनिन्छ क्या, आयोजकले अगाडि नै फोन मेसेज गर्ने, थाहा हुन्छ कसलाई पुरस्कार दिने कसलाई सम्मान दिने।
हजुर हजुर
पुरस्कार दिँदै गर्दा पैसाका कुराहरू पनि हुन्छ, नगद दिने कुराहरू हुन्छ, रित्तो खाम दिइन्छ भन्ने पनि सुनिन्छ।
हजुर हजुर, त्यो सम्भवै छैन।
त्यस्तो अहिलेसम्म राधेश्याम लेकाली जति आबद्ध भएका संस्थाबाट यो सम्भव छैन।
होइन, त्यो सम्भवै छैन। होइन नि, एकैजना मात्रै उभिदिनुहोस् होइन, म यो साहित्य नै छोडिदिन्छु, एकजना मात्रै उभिदिनुहोस्। भन्न त के हुन्छ भने जस्तो समकालीनहरू हुन्छन् क्या, सबभन्दा मैले देखेको समस्या, एकजनालाई पुरस्कार दियो, एकजनालाई सम्मान गर्यो भने अरू बाँकी चिडिने क्या, अनि सबैलाई त एकैचोटि दिनु छ।
यो गुट गुट पनि हुन्छ साहित्यमा धेरै,
यति गुट छ कि गुट उपगुट त यति छ कि चारजना भयो कि एउटा संस्था, यो के भने यो दुई तोलाको जिब्रो जति पड्काए पनि भइहाल्छ नि त्यो त, होइन?
खोलिहाल्ने सजिलो छ। डिजिटल युगमा प्रवेश गरिसकेका छौँ हामी।
हजुर हजुर,
तपाईँले अघि पनि भनिसक्नुभयो सुरुवाती अवस्था यस्तो कहाली लाग्दो थियो भन्नुभयो। अहिले त हामीले कपी पेन लिएर बस्नुपर्ने अवस्था छैन, मोबाइलको नोट छ, अरू कुनै ठाउँहरू पनि छन्।
छैन। हो,
सजिलै तरिकाले हामीले साहित्यलाई पाठक सामु सहजै पुर्याउन सक्छौँ, पुस्तक प्रकाशन पनि गर्नु पर्दैन। प्रविधिको विकाससँगै साहित्यमा आएको परिवर्तनलाई तपाईँ कसरी हेर्नुहुन्छ?
यो प्रविधिले त नेपाली साहित्यलाई धेरै माथि चाहिँ पुर्याएको छ, तर सँगसँगै विकृति पनि छ।
हो।
जस्तो के छ भने हामी चाहिँ के चाहन्छौँ भने कुनै साहित्य सिर्जना मान्छेले गर्छ भने त्यो चाहिँ सम्पादन पहिला गर्नु पऱ्यो क्या, सम्पादित भएर जानु पऱ्यो होइन।
हो।
तर अहिले लेख्यो अहिले पोस्ट गरिहाल्छन्, अब त्यसले कति त्यो स्तर कायम गर्छ त्यो तपाईँ हामी मूल्याङ्कन गर्न सक्छौँ होइन।
हो।
एउटा त्यो चाहिँ विकृति छ। अर्को कुरो कसैको पहुँच छैन, कसैको केही छैन, आफूले पोस्ट गरेर त्यो उत्कृष्ट पनि हुनसक्छ, कहिलेकाहीँ जान सक्छ।
अन्तर्राष्ट्रिय स्तरसम्म पुर्याउन सजिलो पनि भयो।
हो, जस्तो यही अहिलेको प्रविधिले गर्दा हामीले जुन प्रतियोगिताहरू गरिरहेछौँ, जुन अनलाइनबाट हामी माग्छौँ, मेलबाट माग्छौँ होइन, या अन्य माध्यमबाट माग्छौँ, उहाँहरूले एउटा गाउँमा बसेर पनि त्यो कविता पठाउँदा त यहाँ त $1000 1 लाखको पुरस्कार त पाइरहनु भएको छ नि।
हो, सजिलो भयो।
अघिल्लोचोटि मनोज विश्वकर्मा रौतहटको हुनुहुँदो रहेछ, उहाँले त्यहाँबाट पठाउनु भएको थियो, उहाँले $1,000 उहाँले पुरस्कार पाउनु भएको थियो।
हो, सहजीकरण पनि गरिदिएको छ।
त्यो हो, प्रविधिले धेरै नजिक पनि पारेको छ। र कैयौँ कुरो सम्प्रेषण गर्नलाई पनि सजिलो छ क्या। तपाईँको कहीँ अब निस्क्यो, त्यो सञ्चार माध्यम त सबैतिर पुग्दैन नि त, तर आफ्नो सामाजिक सञ्जाल मार्फत प्रयोग गरेर चाहिँ सबै कहाँ पुर्याउन सक्यो नि त। त्यस कारण यो राम्रो पनि हो, वरदान पनि हो, तर यसलाई सही सदुपयोग चाहिँ हुनु पर्यो।
हो, सही तरिकाले सदुपयोग गर्नु पर्यो। तपाईँ पुस्तक प्रकाशन गर्नुहुन्छ, गरिरहनु भएको छ, निकै छ, गनेर सकिनँ मैले तपाईँका पुस्तकहरू।
हजुर हजुर,
यसरी साहित्यकारहरू साहित्य लेखनले नै कतिको आर्थिक रूपमा सबल भएको पाउनुहुन्छ?
होइन, केही पुस्तक चलेका पुस्तकहरू अब अलिक वितरकमा पनि भर पर्छ, प्रकाशक संस्था कस्तो छ त्यसमा पनि भर पर्छ होइन। अब प्रकाशक संस्थाले अहिले एउटा चलन के आएको छ भने धेरै बदमासी गरेको हुनाले पहिले रोयल्टी लिने क्या एकमुष्ट 3 लाख 5 लाख एकैचोटि दिने होइन। र कति चाहिँ अब रोयल्टी दिने भन्छन्, अनि दसौँचोटि त्यो लेखक धाउँछ, बिकेकै छैन भन्छ, सिद्धियो।
अनि हुँदैन,
अनि कसैले पर्सनली किताब पनि वितरण गर्न दिएको छ भने ल मेरो त जनकपुर पठाएको छु, उहाँ पठाएको छु, उहाँ पठाएको छु, त्यहाँबाट आएकै छैन भन्छ, अनि झोलाको झोला त्यो सिद्धिन्छ होइन।
साहित्यकारलाई गाह्रो छ।
गाह्रो छ साहित्यकारलाई चाहिँ। तर अहिले युट्युबमा जानेहरू साहित्यकारहरू या गीतहरू लेख्नेहरू होइन, युट्युबमा गएर राम्रो पैसा कमाइरहेछ। त्यो कमाउने एउटा विधि पनि छ र त्यो विधि जान्यो भने त्यो मान्छेले कमाइ पनि आएको छ, सबल पनि छन्
आर्थिक रूपमा सबल बन्छ। अब तपाईँका आगामी योजनाहरू के के छन्?
होइन। अब आगामी योजना भनेको त अब प्रकाशनहरू हामी गरिरहेछौँ, जस्तो अहिले साहित्यिक पत्रासङ्घको स्मारिका निक्लिँदैछ होइन। मोहन सिटौलाको अहिले शारदाको विशेष अङ्कको रूपमा उहाँको बारेमा एउटा किताब, सिंहको किताब निस्किँदैछ होइन। मेरो आफ्नै किताबहरू पनि तयारी अवस्थामा छ होइन।
निस्किँदैछन्।
अरू धेरै कामहरू, त्योदेखि बाहेक पनि संस्थागत काम त यति धेरै छ कि त्यसको कुरै नगरौँ।
कुरै नगरौँ, दिनमा 10वटा भन्दा बढी कार्यक्रम हुन्छ।
कहिलेकाहीँ एकै दिनमा 3वटा पनि कार्यक्रम गरिरहेछ।
हो हो हो, एकदम धेरै कार्यक्रम गर्नुहुन्छ तपाईँ, साहित्यमा ठुलो योगदान छ, मैले भनिरहेको छु।
तर राज्यले जसरी
हेरेको छ कि छैन?
लेखक कविहरूले हरेक आन्दोलनमा योगदान गरेका छन् नि, जस्तो मैले 36 सालको कुरा गरेँ, सडक कविता क्रान्तिमा लेखक कविहरू अगाडि आए, त्यति बेला यी नेताहरू त सबै दुलोभित्र थिए क्या।
कुरा गर्नुभयो। हो हो,
अनि 46 सालको आन्दोलनमा पनि त्यस्तै थियो, 62-63को आन्दोलनमा पनि त्यस्तै थियो।
अहिलेको दिनमा आउँदा तपाईँले त्यस्तै थियो,
तर राज्यले सबैभन्दा ठगेको स्रष्टाहरू नै हो।
साहित्यकारलाई हो।
स्रष्टाहरूलाई नै।
अहिलेको दिनमा तपाईँले 36 सालमा पाउनु भएन, 52मा पाउनु भएन, 63मा पाउनु भएन, आजको दिनमा आउँदै गर्दा साहित्यिक संस्थागत रूपमा भनौँ या व्यक्तिगत रूपमा राधेश्याम लेकालीलाई सरकारी निकायबाट केही साथ सहयोग पाउनु भएको छ?
होइन, सरकारी निकाय भनेको त कस्तो छ भने अहिले त पार्टीको झन्डा बोकेर गयो भने मैले अहिले नै पाउँछु होइन। अब पार्टीको झन्डा म बोक्दिनँ, कुनै पार्टीमा छैन, म स्वतन्त्र छु होइन।
तपाईँ कुनै पार्टीमा आबद्ध हुनुहुन्न?
तर राज्यले दिने पुरस्कार सम्मान सबै पार्टीको झन्डा मुनि नै दिने गरिरहेछ।
छन्, अब झन्डा नबोक्नेलाई छैन।
प्रज्ञा प्रतिष्ठानहरूमा नियुक्ति पनि पार्टीकै झन्डाबाट हुने गरेको छ होइन। या कोही अवसर आदि इत्यादि आयो भने पार्टीकै झन्डाबाट हुने गरेको छ। हामी त स्वतन्त्र मान्छे, स्वतन्त्र आफ्नो काम गर्छौँ, हामी जनता हौँ, जनताको काम गर्छौँ,
पार्टीको झन्डा नबोक्नेलाई केही पनि मिलेन सरकारी निकायबाट।
केही पनि हुँदैन। हामीलाई चाहिएको पनि छैन त्यो कुरो। खालि उहाँले यो देशमा सुशासन ल्याइदिउन् होइन, गणतन्त्रको मर्मअनुसार काम गरिदिउँ, हाम्रो चाहना त्यति भइपुग्छ।
त्यति भए पुग्छ। नेपाली साहित्यका प्रख्यात कविता र मुक्तक लेखकका रूपमा परिचित हुनुहुन्छ तपाईँ, हुनुहुन्छ नि? छु भन्नु न।
अब यहाँले ठान्नु भने म छु।
छु। सँगै साहित्यिक संस्थाहरूमा समेत योगदान दिइरहनु भएको छ। व्यवसायी पनि हुनुहुन्छ, सफल अनि कुशल व्यवसायी भन्दा फरक नपर्ला। लेखन र व्यवसाय मध्ये एउटा रोज्नुपर्छ, कुन रोज्नुहुन्छ र किन रोज्नुहुन्छ?
होइन, यस्तो छ, बाँच्नको लागि होइन, मैले होइन त्यसरी त्यो हाम्रो एकजना सुवेदीजीले क्वेसन गर्नुहुन्छ, त्यो खाले नगरौँ।
पहिला रोज्नु पर्यो।
किनकि बाँच्नको लागि केही आधारभूत आवश्यकताहरू छन्, त्यो चाहिन्छ। मैले अघि सुरुमा पनि भनिसकेँ होइन। लेखन भनेको त कस्तो भने तपाईँको विद्रोह हो क्या। म विद्रोह मात्र लेख्छु क्या होइन, म चेतना मात्र लेख्छु।
त्यसैले म व्यवसाय रोज्छु भन्नु न।
बरु भोकै मरिन्छ, यो लेखनको काम छोड्न सकिँदैन। नत्र भने अहिले त्यो व्यवसायमा लाग्ने भने त म सत्ताको चाकरी गर्ने एउटा पार्टीमा झन्डा बोकेर गइहाल्थेँ नि। त्यस कारणले हाम्रो धर्म भनेको चाहिँ लेखन नै हो र साहित्यको सेवा नै हो।
लेखन नै हो। त्यसकारण लेखन रोज्नुहुन्छ।
हो, किनकि साहित्य भनेको त देशको ढुकढुकी हो होइन, गौरव हो। राज्यले त्यसरी लिएको छैन नि त।
आफ्नो खुसी, पीडा, वेदना सबै पोख्ने ठाउँ पनि त हो।
पहुँच जसको पहुँच छ त्यसले मात्रै पाउने हो
त्यसरी लेखन रोज्नुभयो। राधेश्याम लेकालीको नजरमा लेखन व्यवसायभन्दा अगाडि।
लेखन ठुलो।
अब हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। तपाईँलाई भन्न मन लागेको र मैले सोध्न छुटाएका केही कुरा छन् भने राख्न सक्नुहुन्छ।
होइन, अब भन्ने कुरा त धेरै छ, 3 घन्टामा नि सिद्धिँदैन होइन।
हो।
तर बागमती टेलिभिजनले जसरी यो मलाई आज बोलाएर यो केही कुराहरू राख्ने अवसर दिनुभयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। बागमती टेलिभिजनको उत्तरोत्तर प्रगति होस्, यो फैलोस् फुलोस्, यहाँका सारा परिवारको उन्नति होस्, बागमती टेलिभिजन चलाउने विज्ञापनहरू यसले पाउन्, सरकारको ध्यान यता पनि जाओस्, यही नै भन्छु म।
जाओस्। हो। समय र संवादका लागि धेरै धेरै धन्यवाद।
हस्।
कार्यक्रम स्रष्टा र साहित्यको आजको श्रृङ्खलामा अतिथिसँग साहित्यिक भलाकुसारी गर्दा गर्दै समयले निटो काटेको पत्तै भएन। हाम्रो कार्यक्रममा आएर आफ्नो अमूल्य समय दिई आफ्ना विचारहरू राखिदिनु भएकोमा साहित्यकार राधेश्याम लेकालीजीलाई विशेष धन्यवाद। तपाईँहरूलाई आजको श्रृङ्खला कस्तो लाग्यो? आफ्नो अमूल्य प्रतिक्रिया दिन नभुल्नुहोला। आजको श्रृङ्खलाबाट प्रस्तुता सुस्मी कर्णेल ओझेल पर्छु। बागमती टेलिभिजन HD हेर्दै गर्नुहोला। नमस्कार।
नेपाली साहित्य
जीवनका रोह स्रष्टाले भोगेका अनुभूति।
स्रष्टा र साहित्य।